जय श्री राधे जय शम्भो।
आफूभन्दा माथिका मान्यजनहरूलाई बिहान उठेर पहिले सबैलाई ढोग गर्नु है। हुन्छ भन। ल सबैलाई बिहान उठेर ढोग गर्नु, आशीर्वाद दिनुहुन्छ। आशीर्वादले आफ्नो जीवन सफल हुन्छ, सम्पन्न हुन्छ, भगवत कृपा हुन्छ। हरि ओम।
पूजित सर्वथा प्रीतये हे प्रबलं तत्पद समर्पयामि। ल अब बाल्नु।
हजुर
होइन, त्यसले वा बाल्ने।
यसो गर्नु पर्यो, अब उठ्नु पर्छ, उठ्नु पर्यो, यसो अब यसो गर्नु पर्यो। तपाईँहरूले यसो त्यहाँ छोइदिनुहोस् मात्रै, अङ्करहरू लिएर दौड्नुपर्छ त्यहाँ चाहिँ हर
आफै ल्याउँछन्, दिनटीले एक घन्टा ल्याउँछन् कि जाम त।
जाने बाटो
आवश्यक बाटो छ।
एकखेर घुम्ने होला नि, उहाँहरूलाई नि उठाइदिनु।
ल उठाएर लिएर आउँ, लिएर आउँ, लिएर आउँ। बिस्तारै बिस्तारै बिस्तारै।
खं वर्तते
यसो कुर्सी हटाइदिनु पर्यो।
तिनवटा मात्र हो।
सबै यतै हुनु है, यतै हुनु, यतै हुनु।
उता हुनु त।
ब्राह्मण गुरुवर्गहरूको, श्रीमद् भागवतीका ज्ञान महायज्ञको, श्रद्धालु भक्तजनहरूको, यज्ञ पुरुष भगवानको, समस्त पितृगणहरूको सत्य सत्यवती यत्र त्रेतायां तपोवनम द्वापरे मुक्ति सोपानम कलो नेपालीका परि। समादरणीय आदरणीय यस यज्ञका यज्ञाचार्य आदरणीय गुरु शिवप्रसाद भण्डारीज्यू र यसै गरी सह आचार्य आदरणीय गुरु गगन भूषाज्यू र यो यज्ञको संरक्षक आदरणीय हामी सबैका अभिभावक, यस क्षेत्रकै एउटा विद्वान र यो घरका बन्धु, हामी सबैका अभिभावक आदरणीय विद्वद्वर गुरु रोमनाथ न्यौपानेज्यू र यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका रेडीदेखि जुवान खैरेनीदेखि रूपाकोटदेखि आफसोर धदल्कासम्म र दिब्रुसम्मबाट पाल्नुभएका सम्पूर्ण हाम्रा समादरणीय सम्पूर्ण आदरणीय गुरुजनहरू र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, भान्जा भान्जीहरू र सबैप्रति हामी यज्ञ आयोजक ईश्वरी प्रसाद भण्डारीज्यू र उहाँको सकल परिवारको तर्फबाट र हामी सबैको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। र आज विशेष गरेर 84 सिद्ध समय पूजा गरिसक्नुभएका हामीहरू यस क्षेत्रकै एउटा धार्मिक, सामाजिक र एउटा धर्मका समुपासक हाम्रो आदरणीय हजुरबुवा ईश्वरी प्रसाद भण्डारीज्यूको कान्छा छोरा धातानन्द भण्डारीज्यूका प्रथम सुपुत्र टङ्क प्रसाद राशिको नाम र भन्ने नाम दिवेन, जो त फिनल्यान्डमा रहनुहुन्छ, उहाँको आज चुडाव उपनयन विधारमा समावर्तन कर्म र यसै गरी सम्पूर्ण पितृहरूको समुद्धारको लागि, उद्धारको निम्ति हाम्रा समादरणीय हजुरआमा शिवकला भण्डारी, यसै गरी समादरणीय हजुरआमा लक्ष्मीमा भण्डारीजी र सम्पूर्ण पितृगणहरूको सद्गतिको कामना गर्दै श्रीमद् भागवतीका ज्ञान महायज्ञ, लक्षवतीका ज्ञान महायज्ञ, रुद्राभिषेक, वेदपाठ पारायण, श्रीमद् भागवत पाठ पारायण, गायत्री जाप, हवन लगायतका सम्पूर्ण यज्ञका सम्पूर्ण अङ्गसहित हाम्रो यज्ञ सम्पन्न गर्न, सम्पादन गर्नको निम्ति हामी गइरहेका छौँ। ब्राह्मण भनेका हाम्रा देवता हुनुहुन्छ, ब्राह्मणलाई भूदेव भनिन्छ। त्यसकारण हाम्रो यज्ञ सम्पादन गर्नको निम्ति हाम्रो पुकारा, हाम्रो अनुरोध भगवानसँग पुर्याइदिनुको निम्ति हेतुको अथवा चाहिँ सेतुको रूपमा पाल्नुभएका सम्पूर्ण श्रद्धालु श्रद्धेय गुरुज्यूहरूलाई हामी हार्दिक अभिनन्दन, हार्दिक स्वागत गर्दै र अब यो यज्ञको आचार्य आदरणीय गुरु शिवप्रसाद भण्डारीज्यूको आज्ञा अनुसार र हाम्रा आदरणीय अङ्कलहरू क्रमशः विष्णुप्रसाद भण्डारी, यसै गरी कुलमणि भण्डारी आन्टीहरू र मेरा समादरणीय बुवा मुक्तिराम भण्डारी जो लगायत मेरो 94 वर्षीय हजुरआमा गिरिधरा भण्डारीजी लगायत सम्पूर्ण यो यज्ञमा समुपस्थित सम्पूर्ण यज्ञ आयोजक दाजुभाइ दिदीबहिनीहरू, कुल कुटुम्बहरू सबैको तर्फबाट म गुरुजीको आज्ञा अनुसार म कार्य विभाजनलाई अगाडि बढाउने समर्पण गरिरहेको छु। यज्ञको आचार्यको रूपमा आदरणीय गुरु शिवप्रसाद भण्डारीजी रहनुहुनेछ। कृपया उहाँलाई चन्दनद्वारा वर्ण गरिदिनुको निम्ति अनुरोध छ। शिवप्रसाद भण्डारी गुरुलाई कृपया यति आइदिनु होला। गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो जायत महाराष्ट्रे राजन्या। यसै गरी सह आचार्य पम गगन भूषाज्यू अग्नि स्थापना। वीरो जायत
यति धेरै जुम नगर्नु है, अलिक
शान्तिरेव शान्ति सामा विश्वानि देव दुरितानि पराशुव शङ्कराय च मयस्कराय च नमः। कर्पूरी तिलकं ललाट।
त्यस्तो रोटी राख्नु दिए कि उहाँले त मलाई थाहा छैन भन्नु। कपडा फेर्ने हो कि अगाडि
अगाडि। कपडा टी सर्ट निकाल्नु ल्याउनु। उसलाई पनि चिसो हुन्छ, काठी मान्छे
फोन त फोर्छ क्या, तर उ गर्छस् क्या तैँले।
हजुरबाको त फोहोर थियो है।
तिमीहरू सन्चै छ कहिले आयो?
हामी आएको भयो 10 बाह्र दिन नेपाल आएको चाहिँ यहाँ आएको एक हप्ता
ए 10 बाह्र।
फेरि बढेर 1.4 पुगेको थियो, अहिले फेरि
यहाँ फेरि कतिजना भिनाजु रह्यो कि अलिअलि।
भवती भिक्षा मे देही, भवती भिक्षा मे देही। ल नित्यानन्द करी बरा भय गरी सौन्दर्य रत्ना गरी।
एउटा फल पनि राखिदेऊ।
सर्वे जनाः
भवती भिक्षा मे देही।
जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ। सबै कर्ता प्रार्थना गरौँ है। वैकुण्ठ जाउला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, जाउला वैकुण्ठ।
बुवा लगायत सम्पूर्ण उपस्थित मेरा आदरणीय महानुभावज्यूहरू, इष्टमित्र, नाता र छरछिमेकी सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने आज हाम्रो कान्छो भाइको ज्येष्ठ सुपुत्रको दिपेशको जुन चुडाकर्म व्रतबन्ध लक्ष्यवती पाठ पारायण भएको छ र यसमा असल जुन धर्म संस्कृति र परम्परा र हाम्रो हिन्दुत्वको र हाम्रो ब्राह्मणको जुन लक्ष्य अनुसार आज व्रतबन्ध भएको छ, त्यसै अनुसार भगवान्ले सधैँ रक्षा गरून् र सद्बुद्धि देऊन्। धार्मिकमा आस्था राखेर विद्वत व्यक्तिको लागि शुभकामना दिन चाहन्छु। समस्त सबै महानुभावज्यूहरू यहाँ चाहिँ सहयोग गर्नुहुने सबै महानुभावज्यूहरूलाई मैले धन्यवाद दिन चाहन्छु।
तन्मे मनः शिव सङ्कल्पमस्तु। हाम्रो माण्डव्य गोत्रीय हामी सबैका अभिभावक, ल हामी सबैका अभिभावक आदरणीय हजुरबुवा ईश्वरी प्रसाद भण्डारीज्यूका कनिष्ठ सुपुत्र, जो अहिले फिनल्यान्डमा रहनुहुन्छ, दातानन्द भण्डारीज्यूका ज्येष्ठ सुपुत्र दिपेश जीवन भण्डारीको आज चुडा उपनयन वेदारम्भ समावर्तन र यसै गरी लक्षवर्ती एकाह रुद्राभिषेक वेदपाठ पारायण लगायत विभिन्न धार्मिक अनुष्ठानहरू सम्पन्न भएको छ।
यता फर्केर, उता नफर्किनु है। ल।
यो हाम्रो परिवारमा एउटा छुट्टै खालको उमङ्गका साथ यो यज्ञ भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। यो यज्ञ सम्पादन गर्नको निम्ति आचार्यत्व वहन गर्नुहुने शिव भण्डारीज्यू, सह आचार्य पाठक गुरुजीहरू, गणेशज्यूहरू र हाम्रो नालनाता सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरू र विशेष त हाम्रो कुलमा अहिले 94 वर्षकी हजुरआमा गिरिधरा भण्डारीजी, यसै गरी 94 वर्षकै 87 वर्षकै हाम्रो ईश्वरी प्रसाद भण्डारीज्यूको हामी आशीर्वाद प्राप्त गरेका छौँ। हाम्रो सानो बाबु भाइको सुस्वास्थ्य, दीर्घायु, तत्र प्रगति, विद्या, वैभव, समृद्धि, सुसंस्कार र देशभक्तिको भावना, अभिभावकप्रतिको सम्मानको भावना बढ्दै जाओस्। हामी सबैको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना, हार्दिक मङ्गलमय शुभकामना।